Channel everyone. धेरैजनाले चाहिँ मलाई आइएम तामाङ भनेर चिन्नुहुन्छ यो च्यानलको मार्फत। धेरै कमले मलाई जीवन तामाङ भनेर चिन्नुहुन्छ। अनि सबैजनालाई फ्याफुल्ला नमस्कार। तपाईँले आजको एपिसोड चाहिँ भ्लग हो भनेर सोच्नुभएको छ भने यो भ्लग होइन, यो चाहिँ स्पेसल्ली धेरै दिन भएको थियो हामीले 1Kमा मात्र इन्टरेक्सन गरेको तपाईँ र हामी बिच। अनि धेरै नै समय बितेछ क्या, लगभग 4000 सब्सक्राइबर हुन आँट्यो है। अनि त्यही भएर पनि एउटा त्यस्तै किसिमको मेरो मनको कुराहरू चाहिँ तपाईँहरूलाई सेयर गर्ने चाहिँ फिल आयो। अनि त्यही भएर रिसेन्टली मेरो च्यानल मोनिटाइजेसन पनि भयो, केही रेभेन्यू भए पनि यो च्यानलबाट मलाई आउँछ होइन। अनि मेरो ड्रिम के थियो भने म जे गर्छु त्योको बिहाइन्ड चाहिँ म एउटा युट्युब नै गर्छु अथवा युट्युब सम्बन्धी नै काम गर्छु, भिडियो भ्लगहरू गर्छु, भिडियो सम्बन्धी नै काम गर्छु र युट्युबबाटै रेभेन्यू जेनेरेट गरेर चाहिँ मेरो लाइफ चलाउँछु भन्ने चाहिँ मेरो ड्रिमै हो। अनि त्यो 1000 क्रस गरिसकेपछि च्यानलको वाच our बढाउनुको लागि घन्टौँसम्म मेरो प्लेलिस्ट बजाइदिनु हुने, मेरो बकबक सुनिदिएर लाइभमा आइदिनु हुने सबैजनालाई हृदयदेखि के भन्ने होइन, हृदयदेखि नै धन्यवाद छ। मैले प्रोपर thank you पनि भन्न सकेको छुइनँ होइन, लाइभमा पनि त्यति आउँदिनँ। अनि जतिजनाले मेरो ट्राभल भ्लग्सहरू हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ, सेयर गरिदिनुहुन्छ, त्यसको लागि पनि thank you so much. अनि आज चाहिँ कस्तो भन्नाले एक्लो फिल भयो क्या मलाई, रस रसमा सबै कुरा छोडियो कि जस्तो पनि भयो क्या, के छोडियो के छोडियो क्या। अब मलाई जतिजनाले सपोर्ट गर्नुहुन्छ त्यो युट्युबको फ्यामिली स्क्वाडहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ, तर पर्सनल्ली जसले सहयोग गर्छ, जसले मोटिभेट गर्छ त्यो विशेष हुन्छ लाइफमा है। अब त्यो नहुँदा चाहिँ गाह्रो हुन्छ। मेरो यो कामबाट भन्नाले मलाई नर्मल्ली चिन्नेहरू, सपोर्ट गर्नेहरू धेरै नै कम छ क्या। तपाईँहरू त मलाई च्यानलबाट चिन्नुहुन्छ, अनि त्यस पछाडि दाइ भन्नुहुन्छ, भाइ भन्नुहुन्छ, अनि रिलेसन छ। तर पर्सनल चिनेर मलाई सपोर्ट गर्ने धेरै नै कम छ। अनि त्यो मध्येमा विशेष हुन्छ नि, अनि विशेष मान्छे नहुँदाखेरि तपाईँलाई धेरै डिमोटिभेट पनि हुँदो रहेछ कि। धेरै दिन भयो ट्राभल पनि गरेन यो विकेन्ड। अनि फेरि लेट नाइट टेक्स्ट आयो भाइहरूको, दाइ यस्तो यस्तो हो, यसरी हेरेको थिएँ तपाईँको च्यानल सानो थियो, now you're growing, तपाईँले गर्दाखेरि हामीलाई पनि के गर्ने इच्छा जाग्छ। अब हामी तपाईँको च्यानल ग्रो हुँदै हुँदै गएर कुनै स्थानमा पुगिसकेपछि हामी पनि फ्यामिलीलाई यो कुरा देखाएर हो यो गर्न सकिन्छ, that's a future, यो पनि एउटा फ्युचर हो भनेर हामी कुरा गर्न सक्छौँ भनेर भन्यो। कस्तो प्राउड फिल हुन्छ क्या। अनि उनीहरूको जुन ड्रिम छ नि त्यो चाहिँ अब मैले गर्दा पनि साकार गर्नुपर्ने हुन्छ क्या, उनीहरूको ड्रिमको लागि पनि मैले हार्डवर्क गर्नुपर्ने हुन्छ। अनि जतिजनाले हेर्नुहुन्छ, धेरै धेरै धन्यवाद है मलाई यहाँसम्म ल्याइदिनुको लागि। अब तपाईँहरूको धेरै नै धेरै नै सहयोग भन्नाले अब तपाईँहरूको धेरै नै माया छ कि। अनि अर्को कुरा भनेपछि मैले नेपालको टप भ्लगरहरूले भ्लगिङ गर्दाखेरि स्टार्ट गरे भए पनि हुन्थ्यो है। त्यति बेला मलाई एज अ नलेज सबै कुरा थियो, त्यति बेलै भ्लगिङ गरेको भए पनि आज डिफ्रेन्ट लेभलमा हुन्थ्यो कि जस्तो पनि लाग्छ। त्यो कुरालाई अपार्ट है, ढिलो भयो तर सही भयो भनौँ होइन। अब हिजै मात्र एउटा पोस्ट आएको थियो, त्यसमा इस्ट नेपालको भ्लगरमा अब मेरो नाम पनि परेको थियो क्या। मैले ड्रिममा पनि सोचेको थिएन कि अब यसरी पनि अब पोस्टहरू आउँछ, अब यस्तो हुन्छ भनेर पनि क्या। अनि यो भिडियो म सेयर पनि गर्दैन, जस्ट फर नोटिफिकेसन स्क्वाड। यत्रो महँगो महँगो ग्याजेट ल्याएर मलाई सहयोग गर्दैन मेरो भाइहरू होइन, ऊ केही नसोचिकन पनि होइन यत्रो इन्भेस्ट गरिदिइरहेको छ। त्यही पनि ड्रिम हो यसको पुरा हुन्छ होला एक दिन भनेर पनि मेरो सपनामा पनि अझ सपना देख्नेहरू। अब आउने दिनहरूमा यो च्यानलले ग्रो गरेर रेभेन्यू राम्रै जेनेरेट गरिदियो भने टोटल्ली यही सम्बन्धी फोकसै हुन्छु भन्ने लागेको छ। ड्रिमै यही हो भनेर चाँडै एउटा सेटअप बनाउँछु भनेर पनि साँच्चै सोचेको छु। धेरै कुराहरू गर्नु छ, पूर्वको युथलाई लिएर, नयाँ कन्टेन्ट क्रिएटरहरूलाई लिएर अब धेरै कुरा गर्नु छ। भर्खर त म नै त भर्खर त पाइला चाल्दैछु है, अब टाइम हुन्छ होला। होप यो दसैँभन्दा अगाडि 5K subscriber पुग्छ होला भन्ने आशा लिएको छु, दिनदिनै बढिरहेको छ होइन। अनि thank you everyone, लास्टमा जसले सपोर्ट गरिदिनु भएको छ। अनि मेरो पुरानो ट्राभल भ्लग्सहरू मनपर्छ भने तपाईँको दुई चारजना साथीहरूलाई सपोर्ट भन्नाले फरवर्ड गरिदिनु। कति मान्छेले चाहिँ तपाईँको सर्च गर्दा पनि नभेटेको हुन्छ नि त हाम्रो भ्लग्सहरू। अनि त्यही भएर अझै इफोर्ट लगाउनु पर्नेछ, अझै धेरै कुरा गर्नु छ। जिन्दगीमा दौडिनु त परि नै हाल्छ है। अनि आफ्नै स्ट्रेसहरू पनि हुन्छ, अब त्यो स्ट्रेसहरूलाई साइडमा राखेर भए पनि तपाईँहरूको मुहारमा ह्याप्पिनेस ल्याउने मेरो बाचा रहनेछ। अब रिसेन्टली लङ राइड गर्ने पनि अब प्लान चाहिँ छ। फर्स्ट अफ अल यहाँको सर्ट राइडहरू कम्प्लिट गरौँ, एक्सपिरियन्स पनि हुन्छ, त्यस पछाडि लङ राइड गरौँ। अनि सबै भ्युजहरू अब ग्रो पनि हुँदैछ, अनि ग्रो पनि होस् भन्ने पनि चाहन्छु।
अनि मलाई अहिलेसम्म पनि स्टिल माया गर्नुहुने र साथ दिनुहुने सबैजनाहरूलाई धेरै धेरै धन्यवाद। अनि नेक्स्ट भिडियो चाहिँ म क्युएनए गर्ने पनि सोचिरहेको छु। अनि हजुरहरूले केही कुरा छ भने सोधिदिनु, एउटा लोकेसनमा गएर क्युएनए गरिदिउँ न त है। यो हप्ता मैले ट्राभल पनि गरेन, अनि त्यो भएपछि क्युएनए गर्दा चाहिँ बेटर हुन्छ। दसैँवटा क्वेसन आओस्, फरक परेन, तर जतिजनाले हेर्नुहुन्छ यो भिडियो चाहिँ सकेसम्म क्वेसन ड्रप गरिदिनु होला। नभए जतिजना फ्यामिली हुनुहुन्छ उहाँहरूको क्वेसनहरूलाई लिएर चाहिँ म नेक्स्ट भिडियो बनाउँछु। राम्रो राम्रो क्वेसनहरू गरिदिनु होला, त्यसको अपेक्षा गर्छु। आजको लागि भिडियो यहीँ राखौँ है। तपाईँ हेर्नुहुँदैछ भने तपाईँको अब सायद म नाइटमा ड्रप गर्छ, इभिनिङमा ड्रप गरिदिन्छु यो भिडियो। अनि तपाईँको आजको रात शुभ रहोस् अनि आउने दिनहरू सुखमय होस्। आजको लागि I'm Tamang signing out. Jay Nepal.